एमालेका अध्यक्ष केपी ओलीलाई अहिले ठुलो तनाव भएको छ। एमालेका अध्यक्ष केपी ओलीलाई अहिले ठुलो तनाव र ठुलो टेन्सनमा अहिले केपी ओली परेका छन्। अहिले 7 बजेदेखि एमालेको अध्यक्ष चुन्नुको निम्ति विद्युतीय सिस्टमद्वारा भोटिङ सिस्टमबाट चुनाव हुँदैछ। अहिले साँझको 7 बजेदेखि एमालेको अध्यक्ष अब को बन्ने भनेर चुनाव अहिले हुँदैछ र त्यो चुनावको कस्तो किसिमले मत परिणाम आउने हो अथवा कस्तो किसिमले एमालेका प्रतिनिधिहरूले अबको अध्यक्ष चुन्ने, कसलाई चुन्ने भनेर बा म हुन्छु कि हुँदैन, बा म मेरो ठाउँमा अर्कै अध्यक्ष आउँछ अथवा मेरो अध्यक्ष पद खुस्किन्छ कि भनेर एमालेका अध्यक्ष केपी ओलीलाई अहिले ठुलो तनाव र ठुलो टेन्सन भएको छ। किनभने एमालेका अध्यक्ष केपी ओलीलाई सधैँ शक्ति र सधैँ पावरमा बस्ने बानी भएको छ र त्यही भएको कारणले पनि जसरी पनि म एमालेको अध्यक्ष भएरै छाड्छु भन्ने उनको रणनीति छ र उनी जित्छन् भनेर पनि ढुक्क छ। र यता ईश्वर पोखरेल पक्षका एमालेका प्रतिनिधिहरू र ईश्वर पोखरेल पक्षका समर्थकहरूले भने अब केपी ओली एमालेको अध्यक्ष होइन तर ईश्वर पोखरेल हुने, अब ईश्वर पोखरेल बन्नुपर्छ एमालेको अध्यक्ष, किनभने नेपालको राजनीति अथवा परिवर्तनशील राजनीतिमा अथवा परिवर्तनशील नेपालको हरेक कुराहरूमा परिवर्तन भएसँगै हामी पनि परिवर्तन भएर एमालेमा नयाँ नेतृत्व अथवा नयाँ अध्यक्ष आउनुपर्छ भनेर ईश्वर पोखरेल पक्षका प्रतिनिधिहरूले पनि भनेका छन्। र अब एमालेमा नयाँ प्रतिनिधिले नयाँ अध्यक्ष चुन्नेछ भनेर पनि एमालेमा कुरा धेरै उठेको छ र ईश्वर पोखरेल पक्षका पनि धेरै समर्थकहरू, धेरै एमालेका प्रतिनिधिहरू पनि छन्। त्यस कारणले गर्दाखेरि के हुन सक्छ भने यो चुनावमा केपी ओली हार्नु पनि सक्छन् र केपी ओली आउनु पनि सक्छन्, तर ईश्वर पोखरेलका अथवा एमाले भित्र पनि नयाँ अध्यक्ष आउनुपर्छ भनेर धेरै मागहरू र धेरै कुराहरू चलिरहेको कारणले गर्दाखेरि हामी यसो अनुमान लाउन सक्छौँ केपी ओली यसपालिको एमालेको 11औं महाधिवेशनको यो चुनावमा अध्यक्ष अथवा अध्यक्ष निर्वाचनमा एमालेको अध्यक्ष चुनाव यो चुनावमा आउट हुन सक्ने पनि छ। यदि केपी ओली यो चुनावमा आउट भयो भने, एमालेको अध्यक्ष पदबाट उम्मेदवार पदबाट चुनावमा हारे भने केपी ओलीको राजनीतिक जिन्दगी समाप्त पनि हुन सक्छ र केपी ओलीको राजनीतिक अस्तित्व सकिन पनि सक्छ। किनभने केपी ओली हारे भने उनी साधारण कार्यकर्ता अथवा साधारण सल्लाहकार अथवा साधारण मानिस बनेर उनी बस्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि राजनीतिबाट उनी सन्यास लिने जस्तो पनि हुन सक्नेछ यदि हारे भने। तर उनी हार्न कदापि पनि मान्ने छैनन्। उनको रणनीति जसरी पनि जित्ने छ, किनभने उनी पावरमा बस्ने बानी भएको छ। र एमालेका धेरैजसो प्रतिनिधिहरू, कार्यकर्ताहरूले पनि केपी ओलीको विकल्प छैन भनेका छन्। तर एमालेका अरू प्रतिनिधिहरू, अरू समर्थकहरू, ईश्वर पोखरेलका समर्थकहरूले पनि के भनेका छन् भने अब केपी ओली बाहेक अरू नै रोज्नुपर्छ, एमालेलाई बचाउनु छ भने, एमालेलाई बलियो बनाउनु छ भने जेनजी आन्दोलनको तरिकाले परिवर्तन अथवा जेनजी आन्दोलन अथवा जेनजीहरूको माग अनुसार एमालेलाई बनाउनु छ भने अबको समयमा नयाँ नेतृत्व, नयाँ अध्यक्ष चाहिन्छ भनेर पनि भनिरहेका छन्। र अहिले एमालेको भोटिङ भइरहेको छ र अब केपी ओली प्यानलका र ईश्वर पोखरेल प्यानलका को को जित्ने हुन् भन्ने कुरा त आज रातभरिमा थाहा हुने नै छ, भोलि बिहानसम्ममा सार्वजनिक हुनेछ एमालेको अध्यक्ष को भनेर। तर केपी ओली अहिले धेरै तनाव र धेरै टेन्सनमा छन्। यदि केपी ओली एमालेको अध्यक्ष पदबाट हारे भने अहिलेको सरकारले केपी ओलीलाई सजिलैसँग पक्रिन पनि सक्छ, केपी ओलीलाई सजिलैसँग भ्रष्टाचारको मुद्दाहरूमा पनि लगाएर उनलाई पक्राउ गर्न सक्नेछ। यदि केपी ओली अध्यक्ष नै भयो भने सरकारलाई केपी ओलीलाई पक्रन गाह्रै हुनेछ। त्यस कारणले पनि केपी ओलीले यो कुराहरू बुझेका छन् र यो कुराहरू उनलाई थाहा छ। त्यस कारणले पनि जसरी पनि जित्ने दाउमा, जसरी पनि उनी जित्ने ठाउँमा उनी पुग्न चाहन्छन्। यदि त्यसो भयो भने केपी ओली सर्वहारा, फेरि पनि केपी ओली एमालेमा शक्तिशाली अध्यक्षको रूपमा चुनिनेछन्, देखिनेछन्। यदि त्यसो भएन भने एमाले भित्र ईश्वर पोखरेल चुनियो भने केपी ओलीको पावर सकिन्छ र एमालेमा ठुलो आमूल परिवर्तन हुन्छ र नयाँ अनुहारहरू एमालेमा आउनेछन् र नयाँ अनुहारहरूले एमाले भित्र ठाउँ पाएर उनीहरू एमाले चलाउनेछन् र एमालेलाई सशक्त, झन् परिवर्तनशील, अझै प्रगतिशील र एमालेलाई राम्रो बनाएर लान सक्नेछन् भनेर पनि धेरैले भनेका छन् र धेरैले यो कुराहरू बुझेका छन्। किनभने परिवर्तन समयमा परिवर्तन गर्ने किसिमको अध्यक्ष अथवा नयाँ अध्यक्ष चाहिन्छ, त्यही पुरानो अध्यक्षले सधैँभरि राम्रो हुँदैन पनि भनिरहेका छन् एमालेका प्रतिनिधि कार्यकर्ताहरूले। र यता ईश्वर पोखरेल पक्ष पनि धेरै प्रतिनिधिहरू छन्, धेरै समर्थकहरू छन्, ईश्वर पोखरेल जित्नै पर्छ जसरी पनि भनेका छन् र केपी ओली पक्ष अहिले कमजोर हुँदै गएको पनि देखिन्छ। यो हेर्दाखेरि ईश्वर पोखरेलले अथवा ईश्वर पोखरेलको प्यानलले जित्ला जस्तो देखिएको छ। तर यो ईश्वर पोखरेल जित्ने सम्भावना भने तगडै छ, तर केपी ओली पनि कमको होइनन्। उनी पनि एमालेमा खेलाडी हुन्, किनभने उनले पनि एमाले भित्र धेरै नै सङ्घर्ष गरेका छन्, धेरै नै विद्रोह गरेका छन्। केपी ओली भन्दा ठुला नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ताहरूलाई त केपी ओलीले हटाए, लात हानेर निकाले भने पार्टीबाट झन् ईश्वर पोखरेल चाहिँ के हो भन्ने कुरोहरू पनि हामी यो कुराहरू पनि बुझ्न अथवा अनुमान लगाउन सक्छौँ। त्यस्तो नेताहरूलाई त आउट गरे भने केपी ओलीले ईश्वर पोखरेललाई त झन् सजिलैसँग आउट गर्लान् कि भन्ने पनि हो। तर अब एमाले प्रतिनिधिहरूको मनमा के छ त्यो कुराहरू आज रातभरिमा हुनेछ र भोलिदेखि एमाले नयाँ अध्यक्ष पाउनेछ।